नेपाली कांग्रेसको महाधिवेशन स्थलमा भयो यसरी नाराबाजी। शेरबहादुर देउवा विरुद्ध उत्रिए सारा कांग्रेसी। कांग्रेस विशेष महाधिवेशन बन्द सत्रसहित यस्तो छ आजको कार्यतालिका। को बन्दैछ त सभापति? देउवा भृकुटी मण्डपमा जाने कुनै कार्यक्रम छैन सचिवालय। कांग्रेसको दोस्रो विशेष महाधिवेशन बन्द सत्र आज 9 समूहमा विभाजन गरी छलफल गरिने। सङ्कटकालीन समयमा युवाको दायित्व के? देउवा विशेष महाधिवेशन बन्द सत्रमा सहभागी हुने सूचना गलत हो सचिवालयको भनाई। देश जलिरहेको बेला उत्सव मनाउन नसक्नेहरू कसैका लागि दास जस्ता लाग्न सक्छन् पोखरेल। विशेष महाधिवेशनका प्रतिनिधिको आवाजप्रति देउवा सकारात्मक, के छ त सहमतिको आधार? विशेष महाधिवेशन बन्द सत्रमा देउवा जाने चर्चा, सचिवालयले भन्यो गलत सूचना। निर्वाचनमा 2,13,000 कर्मचारी परिचालन गरिँदै। देउवा समूहको निष्कर्ष सोचेकै थिएनौँ, अवस्था अप्ठ्यारो आइपुग्यो। हिउँ नपरेपछि काला पत्थर बन्दै हिमाल, पानीको सङ्कट र विपदको जोखिम बढ्यो। सामाजिक संस्कृतिको विकास। गगन थापा र विश्वप्रकाश शर्माले प्रतिनिधित्व गरेको धार विद्रोह होइन, आन्तरिक जवाबदेहिता हो। त्रिशुलीमा भेटिएको बसको आज पनि उत्खनन हुने। कांग्रेसको विशेष महाधिवेशन बन्द सत्र 10 बजेदेखि सुरु हुँदै। कांग्रेसको विशेष महाधिवेशनबारे विष्णु रिजालको टिप्पणी, अन्यलता चिर्न नसक्दा परिणाम छताछुल्ल भयो। सिंहदरबार जलाउनेहरूलाई सिंहदरबार बनाउनेहरूले लखेट्नुपर्छ महेश बस्नेत। कांग्रेसको विशेष महाधिवेशनप्रति एमाले नेताको चासो, कसले के भने त यसको पुरा जानकारी। आगामी निर्वाचनमा मधेसी दल कहाँ पुग्लान्? देशभरको मौसम मुख्यतया सफा रहने। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले जित्दै आएको झापाबाट उम्मेद्वार बन्ने तयारीमा बालेन शाह। के बालेन शाहले बाजी मार्लान् त? केपी ओलीलाई हराउन कति सजिलो या अप्ठ्यारो? कांग्रेसको विशेष महाधिवेशन 2662 प्रतिनिधि सहभागी। योगेश भट्टराईले गरे गगन थापा र विश्वप्रकाश शर्माको प्रशंसा। 56.12% प्रतिनिधि सहभागी भएपछि नेपाली कांग्रेसमा हंगामा। गगनलाई पत्नी अञ्जनाको भावनात्मक सन्देश। कांग्रेस दास र लासको पार्टी होइन भन्ने महाधिवेशनले पुष्टि गरेको जिक्र। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाहले फागुन 21 गतेको प्रतिनिधि सभा चुनावका लागि झापाबाट प्रचार सुरु गर्ने भएका छन्। माघ 2 वा 4 गते काठमाडौँ महानगरपालिकाको मेयरबाट राजीनामा दिएपछि बालेन पहिलो चुनाव प्रचारका लागि झापा पुग्ने उनको सचिवालयकै एक सदस्यले बताएका छन्। मेयर साहबले आन्तरिक तयारी गरिरहनु भएको छ। महानगरबाट माघ 2 वा 4 राजीनामा दिएर उहाँ चुनावी प्रचारमा निस्किनुहुन्छ। उनले सदस्यले भने झापा 5बाट चुनाव उठ्ने भन्ने छ। प्रचार अभियान त्यहीँबाट सुरु गरेर सकभर 165वटै निर्वाचन क्षेत्रसम्म पुग्ने भन्ने छ। रासपाले बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार तय गरेर चुनावमा जाने निर्णय गरिसकेको छ। झापा 5बाट उठ्न उनलाई रासपाका नेताहरूले दबाब दिएका छन्। उहाँलाई झापा 5बाट उठ्ने धेरैले सुझाव दिएका छन्। हामीले झापा 5को पुरै वस्तुस्थिति अवलोकन र सर्वे गरिसकेका छौँ। अर्का एक सदस्यले भने उहाँको खोजी व्यापक भएको पाइयो। त्यसपछि मेयर साहबको झापा 5बाट उठ्ने चाहना बढेको छ। आइतबार रासपाका झापाका अध्यक्षसहित टोलीसँग भेटमा बालेनलाई झापा 5बाटै चुनाव लड्न आग्रह गरिएको छ। त्यसपछि उनले आइतबार साँझ नै सामाजिक सञ्जालमा स्ट्याटस लेखेर अब काठमाडौँ बाहिर चुनाव अभियानमा निस्कने सङ्केत गरेका छन्। शुभकामना सबैलाई, हामी आउँदैछौँ उनले लेखेका छन्। उता नेपाली कांग्रेसको विशेष महाधिवेशन अन्तर्गत आज बन्द सत्र सुरु हुँदैछ। काठमाडौँको भृकुटी मण्डपमा हिजोदेखि सुरु भएको विशेष महाधिवेशन अन्तर्गत आज बन्द सत्र सुरु गर्ने कार्यतालिका तय गरिएको छ। महाधिवेशन प्रचार प्रसार समिति संयोजक सुभाष पोखरेलका अनुसार भृकुटी मण्डप स्थित हलमा बिहान 10 बजेदेखि बन्द सत्र सुरु हुनेछ। आज बन्द सत्रको सुरुमा विशेष महाधिवेशनको कार्यविधि बनाउने तालिका रहेको छ। त्यसपछि 9वटा समूह निर्माण गरेर 4वटा विषयमाथि नीति मन्थन हुनेछ। 4 विषयमध्ये विधान संशोधन, नीति तथा नेतृत्व शासकीय सुधार र समसामयिक विषयमाथि बृहत्तर छलफल हुने पोखरेलले जानकारी दिएका छन्। नीति मन्थनपछि नेतृत्व परिवर्तन गर्ने वा नगर्ने भन्ने बारे बृहत्तर छलफल हुनेछ। नेतृत्व परिवर्तनको पक्षमा निर्णय भएमा निर्वाचन समिति गठन गर्ने थप प्रक्रिया अगाडि बढाउने पोखरेलले बताएका छन्। नयाँ कार्यसमिति निर्विरोध हुने सम्भावना रहेकाले मतदान गर्न नपर्ने पोखरेलको धारणा छ। यसबीच महाधिवेशन प्रतिनिधि दर्ता कार्यक्रम आज बिहान 11 बजेसम्म जारी रहनेछ। क्षेत्र तथा जिल्ला संयोजन समिति संयोजक युवराज पाण्डेका अनुसार विभिन्न जिल्लाबाट अधिकांश प्रतिनिधि आज बिहान मात्र आइपुगेकाले उनीहरूले बिहान 11 बजेसम्म दर्ता गर्न पाउने व्यवस्था मिलाइएको छ। साथै नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा भृकुटी मण्डपमा जाने कार्यक्रम नरहेको सचिवालयले स्पष्ट पारेको छ। देउवाको सचिवालयका भानु देउवाले सामाजिक सञ्जालमा केही व्यक्तिहरूले भ्रम फैलाउने उद्देश्यले नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा आज भृकुटी मण्डपमा जाने भन्ने गलत सूचना प्रवाह गरेकोमा सचिवालयको गम्भीर ध्यान आकर्षण भएको जनाएका छन्। साथै उनले उक्त कार्यक्रम पार्टी सभापति जाने कुनै कार्यक्रम नरहेको स्पष्ट पारेका छन्। बहुसंख्यक महाधिवेशन प्रतिनिधि सहभागी भएर आइतबार नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन भृकुटी मण्डपमा सुरु भएको छ भने आज बन्द सत्र हुन थालेको छ। विशेष महाधिवेशन आइतबार मात्र 2662 महाधिवेशन प्रतिनिधिले आफ्नो दर्ता नाम गरिसकेका छन्। यस विशेष अधिवेशनले काङ्ग्रेसको नेतृत्व परिवर्तन गर्न सक्ने देखिएको छ। उता नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेपाली काङ्ग्रेस महामन्त्री गगन थापालाई लक्षित गर्दै देश जलिरहेको बेला उत्सव मनाउन नसक्नेहरू कसैका लागि दास जस्ता लाग्न सक्ने टिप्पणी गरेका छन्। आइतबार विशेष महाधिवेशनको उद्घाटन सत्रमा मन्तव्य दिने क्रममा महामन्त्री थापाले काङ्ग्रेस दास र लासहरूको पार्टी नभएको बताएका थिए। त्यसप्रति प्रतिक्रिया व्यक्त गर्दै एमाले महासचिव पोखरेलले भूराजनीतिक स्वार्थका सामु लम्पसार पर्नु दासत्व हो, त्यसका विरुद्ध आवाज उठाउनु स्वाभिमान भएको बताएका छन्। यसरी पनि सोच्न सकिन्छ, भूराजनीतिक स्वार्थका सामु लम्पसार पर्नु दासत्व हो, त्यसका विरुद्धमा आवाज उठाउनु स्वाभिमान हो। विध्वंस, अराजक र आतंकका सामु झुक्नु कायरता हो, त्यसको विरुद्ध उभिएर जनताको मनोबल उठाउनु साहस हो। संविधान, लोकतन्त्र र राष्ट्रको भविष्य नै सङ्कटमा परेको बेला जनजनको हृदय जलिरहेको घडीमा उत्सव कसरी मनाउन सकिन्छ र हो देश जलिरहेको बेला उत्सव मनाउन नसक्नेहरू कसैको लागि दास जस्ता लाग्न सक्छन् उनले भनेका छन्। ती भनिएका दासहरू नै आजको समयमा स्पार्टाकस पनि हुन सक्ने पोखरेलको भनाइरहेको छ। ती स्पार्टाकस जसले स्वतन्त्र स्वाधीनता र स्वाभिमानको झण्डा बोकेर आधुनिक विश्व व्यवस्थाको नयाँ आधारशिला निर्माण गर्नेछ उनले भनेका छन्। उता नेपाली काङ्ग्रेसमा देखिएको विशेष महाधिवेशन विवादका बीच आइतबार भृकुटी मण्डपमा विशेष महाधिवेशनको उद्घाटन भयो। सभापति शेरबहादुर देउवा पक्षले पटक पटक रोक्न खोजेको भेलामा हस्ताक्षर गरे भन्दा निकै बढी प्रतिनिधि उपस्थिति भएका छन्। विशेष महाधिवेशन उद्घाटन समारोहमा दिएको जानकारी अनुसार 62% महाधिवेशन प्रतिनिधि उपस्थित भएका थिए, तर त्यो आधिकारिक नभए पनि कम्तीमा पनि 56% महाधिवेशन प्रतिनिधिले आइतबार नै हस्ताक्षर गरेको विशेष महाधिवेशन सचिवालयले जनाएको छ। यस विशेष महाधिवेशन चलिरहेको बेला देउवा निवास महाराजगञ्जमा संस्थापन समूहका नेताहरू जम्मा भएका थिए। छलफलमा सहभागी नेताले सोमबार बिहान बाह्रखरीसँग कुराकानीमा भने, शेरबहादुर दाईसँग कुनै विकल्प छैन, हामीले यस्तो होला भनेर सोचेका थिएनौँ। उनले पनि अब के गर्ने भन्ने बारे पनि कुनै योजना नबनेको धारणा राखेका छन्। यस्तो हुन्छ भन्ने सोचेका थिएनौँ। उनले भने शेरबहादुर दाईले पनि केही सोचेको जस्तो लागेन, अवस्था अप्ठ्यारो आइलाग्यो। उनले विशेष महाधिवेशन पक्षधरले पनि यो नगरेको भए हुने र सभापतिले पनि यसरी अडान नराखेको भए हुने टिप्पणी गरेका छन्। काङ्ग्रेस प्रवक्ता समेत रहेका डाक्टर प्रकाश मतले पनि बाह्रखरीसँग कुराकानीमा विशेष महाधिवेशन नगरी नियमित महाधिवेशन गर्ने भनी कार्य सम्पादन र केन्द्रीय समितिले निर्णय गरेको बताए। अहिले विवाद निम्ताउने समय होइन। उनले भने काङ्ग्रेस एक ढिक्का भएर जानुपर्ने समय छ। आइतबार देउवा निवासमा भेला भएका अर्का एक नेताले विशेष महाधिवेशन पक्षधरले नयाँ नेतृत्व चयन गरेर जाने विषयमा पनि सामान्य छलफल भएको बताउँदै त्यसो नगर्न अनौपचारिक माध्यमबाट अनुरोध गर्ने निष्कर्ष निकालेका थिए। उनका अनुसार कार्यवाहक सभापति पूर्णबहादुर खड्का र पूर्व मन्त्री रमेश लेखक अनौपचारिक छलफलमा छन्, तर कुनै ठोस निष्कर्ष निस्किएको छैन उनले बताएका छन्। यही विकल्प भनेको अब कि सभापति जिउने अब तपाईहरू नै हो भनेर गए मानिदिनु पर्यो उनले भने, नभए विशेष महाधिवेशन पक्षधरहरू पनि छलफलका लागि तयार भएको देखिएन। विशेष महाधिवेशनको बन्द सत्रमा सभापतित्व ग्रहण गर्न लागेका ज्येष्ठ सदस्य ओमकार श्रेष्ठले पार्टी विभाजनको भाष्य कुनै नौलो नभएको बताउँदै इमान्दार मान्छेलाई तर्साउने बहाना मात्र भएको बताएका छन्। हामीले पनि यति धेरै प्रतिनिधि उपस्थित हुनुहोला भन्ने सोचेका थिएनौँ उनले भने, अहिले हेर्दा त 70% पुग्ला जस्तो भइसक्यो। पार्टी विभाजन हुन सक्छ भनेर संस्थापनले चलाएको भाष्य नयाँ होइन, इमान्दार मान्छे तर्साएर बेइमानले शासन गर्ने भाष्य हो यो उनले बताएका छन्। उता तनहुँको आबु खैरेनी गाउँपालिका 5 दुनराङ बेसी स्थित त्रिशुली नदी किनारामा फेला परेको बस आज पनि उत्खनन गरिने भएको छ। नारायणगढ मुगलिङ सडक खण्डमा पहिरोले बगाएर त्रिशुली नदीमा खसेको बसको अवशेष आइतबार भेटिएपछि उत्खनन गरिएको थियो। नेपाल प्रहरी सशस्त्र प्रहरीले आइतबार दिनभर बसको उत्खनन गरेका थिए। आज पनि उक्त कार्य जारी रहने जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। जिल्ला प्रहरी कार्यालय तनहुँका अनुसार बिहान 10:45 बजेको समयमा त्रिशुली नदी किनारामा एउटा बसको अगाडिको केही भाग पुरिएको अवस्थामा फेला परेको थियो। उक्त बस 20 2081 असार 28 गते चितवनको भरतपुर महानगरपालिका 29 अन्तर्गत सिमलताल क्षेत्रमा काठमाडौँबाट जाँदै गर्दा बागमती प्रदेश नम्बर 3001 ख 2445 95 नम्बरको गणपति डिलक्स लेखिएको बस हुन सक्ने जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायक उपरीक्षक श्रवण कुमार विकले जानकारी दिएका छन्। सूचना प्राप्त अनुसार इलाका प्रहरी कार्यालय सारङ्गाबाट प्रहरी नायक निरीक्षकको नेतृत्व 2 र इलाका प्रहरी कार्यालय आबुखैरेनीबाट प्रहरी निरीक्षकको नेतृत्वमा 12 जनाको टोली घटनास्थलमा खटिएको छ। घटनास्थलमा बस नदी किनारामा पुरिएको अवस्था देखिए पनि पूर्ण रूपमा यकिन हुन नसकेको पर्नाउ विकले बताए। हाल पुरिएको बस उत्खनन गर्ने कार्य थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। उता जेनजी अभियन्ता भावना राउतले नेपाली काङ्ग्रेसभित्र महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले लिएको उडानलाई विद्रोह नभई आन्तरिक जवाबदेहिताको संज्ञा दिएकी छन्। काङ्ग्रेसले आइतबारदेखि सुरु गरेको विशेष महाधिवेशनसँग सम्बन्धित गतिविधिलाई लिएर सोमबार सामाजिक सञ्जालमा टिप्पणी गर्दै उनले यस्तो बताएकी छन्। अभियन्ता राउतले काङ्ग्रेसभित्र देखिएको यो बहस केवल एउटा कार्यक्रम वा भाषणमा सीमित नरही पार्टी आन्तरिक लोकतन्त्रमाथि उठेको गम्भीर प्रश्न भएको बताएकी छन्। गगन थापा र विश्वप्रकाश शर्माले प्रतिनिधित्व गरेको धार विद्रोह होइन, आन्तरिक जवाबदेहिता उनले भनेकी छन्। पार्टीभित्र प्रश्न उठाउनु, नेतृत्वलाई उत्तरदायी बनाउनु र असहमतिको सम्मान गर्नु अनुशासनहीनता होइन, यो लोकतान्त्रिक दलको न्यूनतम मापदण्ड हो। उनले लोकतन्त्र बाहिर भाषणमा मात्र नभएर दलको आन्तरिक अभ्यासमा पनि देख्नुपर्नेमा जोड दिएकी छन्। काङ्ग्रेस जस्तो ठूलो दल सुध्रिनु देशको लोकतन्त्रको लागि सुखद पक्ष उनले तर्क छ। नेतृत्वले आलोचनात्मक आवाजलाई दबाउन शक्ति प्रयोग गर्दा परिवर्तनको आवश्यकता झन प्रष्ट हुने भन्दै उनले प्रश्न दबाउने संस्कृतिले दललाई खोक्रो बनाउने चेतावनी समेत दिएकी छन्। संस्थाभित्रै उभिएर बोल्ने राजनीतिक साहसले नेपाली काङ्ग्रेसलाई मात्र नभई देशकै राजनीतिक संस्कारका लागि नयाँ सुरुवात गर्ने उनको आशा रहेको व्यक्त गरेकी छन्। उता नेकपा एमालेका सचिव महेश बस्नेतले राज्यका प्रमुख संस्थामाथि आक्रमण गर्ने शक्तिहरूलाई आगामी निर्वाचन मार्फत पराजित गर्नुपर्ने बताएका छन्। आइतबार काभ्रे प्लानचोकमा आयोजित नेसनल भोलिन्टियर फोर्सको कार्यक्रममा बोल्दै उनले सिंहदरबार जलाउनेलाई सिंहदरबार बनाउनेहरूले लखेट्नु पर्ने भन्दै कडा अभिव्यक्ति दिएका छन्। उनले फागुन 21 गते तोकिएको निर्वाचन हुने नहुने विषयमा अझै अन्यल कायम रहेको उल्लेख गर्दै वर्तमान राजनीतिक अवस्थाले देश र जनताको भविष्य सङ्कटमा परेको बताए। भदौ 23 र 24 गतेको घटनापछि नेपाल गम्भीर मोडमा पुगेको भन्दै यसले असंख्य आशंका र दुविधा सिर्जना गरेको भनाइराखेका छन्। एमालेको निष्कर्ष सुनाउँदै सचिव बस्नेतले फागुन 21 गते निर्वाचन अवस्था नरहेको दावी गरेका छन्। निर्वाचन तोकिएको मितिमा हुने परिस्थिति छैन, यो नेकपा एमालेको प्रष्ट निष्कर्ष हो, बस्नेतले बताएका छन्। उता नेकपा एमालेका केन्द्रीय कमिटी सदस्य विष्णु रिजालले एमाले जस्तो काङ्ग्रेस दलभित्र उठेको प्रश्नमाथि समयमै छलफल नगर्दा यसको परिणाम छताछुल्ल भएको टिप्पणी गरेका छन्। आइतबार फेसबुकमा धारणा सार्वजनिक गर्दै रिजालले काङ्ग्रेसले महाधिवेशन गर्ने कि नगर्ने भन्ने निर्णयमै 49 दिन लगाएको बताए। एमाले केन्द्रीय कमिटी बैठकमा व्यापक छलफल गरेर सर्वसम्मत निर्णयका आधारमा 57 दिनभित्र महाधिवेशन आयोजना गरेर प्रश्नहरूको विधि सम्मत समाधान निकाल्यो। काङ्ग्रेसले चाहिँ प्रश्नहरूमाथि छलफल नै गरेन, महाधिवेशन गर्ने कि नगर्ने भनेर 49 दिन बितायो। आज त्यसैको परिणाम सार्वजनिक रूपमा छताछुल्ल भएको छ, रिजालले लेखेका छन्। उनले लोकतान्त्रिक प्रणालीमा दल र नेतृत्वमाथि प्रश्न उठ्नु स्वाभाविक भएको उल्लेख गर्दै त्यसलाई टार्ने होइन, विधि र प्रक्रिया अनुसार समाधान खोज्नुपर्ने बताएका छन्। उता नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन अन्तर्गत दोस्रो दिन आज बिहानदेखि प्रतिनिधिहरूको नाम दर्ता प्रक्रिया सुरु भएको छ। आइतबार उत्साहजनक रूपमा 2662 जनाले नाम दर्ता गराएकोमा बाँकी रहेका र छुटेका प्रतिनिधिका लागि आज बिहान 8:30 बजेदेखि नै दर्ता कार्यलाई निरन्तरता दिएको छ। महाधिवेशन व्यवस्थापनका लागि प्रदेशगत रूपमा 8वटा छुट्टा छुट्टै स्टलहरूको व्यवस्था गरिएको छ। फोकल पर्सन संयोजन समिति संयोजक युवराज पाण्डेका अनुसार नाम दर्ता आज बिहान 11 बजेसम्म मात्र सञ्चालन हुनेछ। आइतबारको तथ्याङ्क हेर्दा सबैभन्दा बढी मध्य प्रदेशबाट 446, बागमती प्रदेशबाट 432 प्रतिनिधि दर्ता भएका छन् भने कोशीबाट 425, लुम्बिनीबाट 398 र गण्डकीबाट 296 जनाको उपस्थिति देखिएको छ। कर्णाली सुदूरपश्चिम भातृ संगठनबाट पनि उल्लेखनीय सहभागिता रहेको छ। आज सुरु हुने भनिएको बन्द सत्रको समय भने केही हेरफेर भएको छ। सुरुमा बिहान 8 बजे तय गरिएको बन्द सत्र केही प्राविधिक कारणले ढिलाइ भएको आयोजकले जनाएका छन्। नाम दर्ता प्रक्रिया सम्पन्न भए लगत्तै पार्टीको नीति, संगठन र भावी राजनीतिक दिशाबारे छलफल गर्न बन्द सत्र सुरु हुनेछ, जसमा महामन्त्री द्वयले तयार पारेको महत्त्वपूर्ण प्रतिवेदनमाथि प्रतिनिधिले आफ्नो धारणा राख्ने कार्यक्रम रहेको छ। उता निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने निर्वाचन प्रयोजनका लागि 2,13,500 कर्मचारी परिचालन गर्ने भएको छ। निजामती कर्मचारी तथा स्वयंसेवक सहित यति ठूलो संख्यामा कर्मचारी परिचालन गर्न लागि आयोगका सहायक प्रवक्ता प्रकाश नेउपानेले बताए। उनका अनुसार यो संख्या सुरक्षाकर्मीको संख्या जोडिएको छैन। निर्वाचन निजामती कर्मचारी, विभिन्न सङ्घ संस्थाका कर्मचारी तथा स्वयंसेवक समेत परिचालन गर्न लागेको छ। नेउपानेले भनेका छन्। 500 भन्दा मतदाता भएको मतदान केन्द्रमा प्रति मतदान केन्द्र 8 जना तथा 500 देखि 1000सम्म मतदाता भएको मतदान केन्द्रमा प्रति मतदान केन्द्र 9 जनाको दरले कर्मचारी परिचालन गर्नेछौँ। उनका अनुसार आयोगले फिल्डमा खटिने मतदान अधिकृत आवश्यकता परे तत्काल स्वयंसेवक कर्मचारी भर्ना गर्न सकिने अधिकार दिएको छ। यस्ता स्वयंसेवक कर्मचारीले निर्वाचनमा खटिने अन्य निजामती कर्मचारी सरह भत्ता र सुविधा पाउने व्यवस्था गरिएको उनले बताएका छन्। विभिन्न पार्टीसँग निकट कर्मचारी सङ्घ सङ्गठन पदाधिकारी तथा सदस्यहरूलाई भने आयोगले खटाउने छैन। यसैगरी आयोगले केही कर्मचारीलाई रिजर्भका रूपमा राख्ने भएको छ ताकि कुनै ठाउँमा आवश्यक पर्यो भने तत्काल खटाउन सकियोस्। निर्वाचनमा खटिने कर्मचारीलाई आवश्यक तालिम दिइने भएको छ। तालिमपछि उनीहरू फिल्डमा जानेछन्। निर्वाचनको अन्तिम मतदान 1,79,03,699 रहेको छ। निर्वाचन आयोगले शनिबार अन्तिम मतदाता सूची सार्वजनिक गरेको जनाइएको छ। जसअनुसार नामावलीमा 96,63,358 पुरुष र 92 लाख जति महिला रहेका छन्।